नमस्ते अनि खाम्री म हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो च्यानलको नाम चाहिँ हो खिनु भ्लग्स। हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुनेछ। अनि म चाहिँ आज धेरै दिन बादमा, एक हप्ताको बादमा भनौँ न, आज फेरि एउटा भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो छुट्टी थियो, अनि त्यही भएर चाहिँ आज चाहिँ मलाई एकदम के भन्छ ढेँडो खानु मन परिरहेको थियो, कोदोको ढेँडो चाहिँ। अनि त्यही भएर चाहिँ म खान्छु भनेर सोचेँ, अनि भिडियो पनि बनाउँछु अलिकति भनेर चाहिँ म हजुरसँग आइसकेको छु। अनि म चाहिँ डेली भ्लग गर्नै पाएको छुइनँ, किनभनेदेखि चाहिँ अस्ति एक हप्ता जस्तो बिमार भएरै मेरो उयो भयो होइन। अनि त्यही हो साथीहरू होइन, यस्तै हुन्छ। अनि हप्तामा एउटा दुइटा मात्रै हाल्ने कोसिस अब हाल्दैछु होइन, त्यस्तै भइरहेछ। केही छैन साथीहरू, अब म छिट्टै घर जाँदैछु। घर गएपछि चाहिँ म डेली भ्लग गर्नेवाला छु होइन। अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ अब कहिले कहिले आउँछ, यस्तै हो होइन। अब म पनि काम गर्छु, काममा पनि बिजी हुन्छ, घरि बिमार हुन्छ, घरि के हुन्छ साथीहरू होइन, यस्तै भइरहेछ। अनि अहिले चाहिँ म भर्खर भर्खर नुहाएको होइन, कपालहरू पनि सबै चिसै छ, त्यही भएर चाहिँ म यत्तिकै बसिरहेको छु। बनाऊँ अन्त त्यही हो साथीहरू होइन। अनि आज चाहिँ मैले खानुमा चाहिँ कोदोको ढेँडो लिएर आएको छु। यो चाहिँ हामीले अस्ति लिएको थियौँ होइन पिठो। अनि मलाई चाहिँ अस्तिदेखि खानु मन परिरहेको थियो नि त। अनि त्यही भएर चाहिँ अब त्यस्तो टाइमै नमिल्ने, घरि के हुने, अनि त्यही भएर चाहिँ अनि यहाँनिर चिकन छ होइन। दिदीले चाहिँ चिकनहरूमा मासुहरू केही पनि खानु हुँदैन, अनि त्यही भएर चाहिँ मैले अहिले खाएको। अनि यहाँ चिकन छ, अनि यहाँ ग्रेभी छ, चिकनको ग्रेभी पनि यहाँ छ भने यहाँनिर चाहिँ मैले काँक्रा लिएको छु। धेरै भेराइटी त केही पनि छैन, किनभने खाइसक्दैन नि त, बिगार्नु किन भनेर चाहिँ। अनि यहाँ चाहिँ कोदोको ढेँडो छ, यति छ, खाइसक्छु कि सक्दिनँ त्यो पनि मलाई थाहा छैन। अब चाहिँ म खानु सुरु गर्छु साथीहरू होइन। राम्रो चाहिँ अब सुन्दैछ कि सुनेको छैन थाहा छैन, पसिना आउनु थालिहाल्यो होइन। मैले फ्यान पनि अफ गरिरहेको छु नि त, किनभने चाहिँ फेरि यसो साउन्ड आउँछ, फेरि मेरो त्यस्तो माइकहरू छैन नि त यहाँनिर छेउमा खानुको लागि। अनि त्यही भएर चाहिँ मैले चाहिँ फ्यान पनि अफ गरेको छु, गरम पनि भइरहेछ। अब खानु पनि सुरु गर्नुपर्ने छ। बाफ पनि उठ्दैछ साथीहरू, हेर्न सक्नुहुनेछ। अब चाहिँ म खान सुरु गरेँ ल। कति दिन बादमा आज मासु खाँदैछु साथीहरू, मैले चाहिँ अलिअलि छोचो त गर्नु पऱ्यो। अब चाहिँ ढेँडो कस्तो भयो थाहा छैन, सब्जी यो मासु कस्तो भयो थाहा छैन होइन। अब खानुपर्ने हुन्छ। यो चाहिँ तर पकाउनु चाहिँ मैले मजाले नै पकाएँ। कस्तो कालो न कालो, यति साह्रो कालो हुन्छ जस्तो लाग्थेन, तर कालो भयो। तर पनि केही छैन। कति कति साल बादमा खान आँटेको छ आज। म चाहिँ फर्स्ट बाइट ढेँडो खाएँ ल। यो चाहिँ कोदोको ढेँडो हो साथीहरू, म खान्छु ल। मिठै भएछ हुनु त, घरमा जस्तो त भएन, किनभने पकाउनु जान्दैन हामी त। पाक्नु चाहिँ पाकेको छ, मिठो भएछ, खाएँ ल। दालहरू पनि बनाइनँ किनभने ग्रेभी नै थियो, ग्रेभी बनाउँछु सोचेर। मिठो भयो, दामी दामी। हाम्रो भुँडीले चिन्छ कि चिन्दैन यो ढेँडोलाई थाहा छैन। बाहिर चाहिँ गाडी यति कुद्छ साथीहरू, के गर्नु यस्तो छ। अस्ति त मेरो छुट्टीको दिन त म स्यालेक्क बिमार थिएँ अस्तिको हप्ता त साथीहरू। के गर्नु, घरिघरि त बिमारले पनि लगिहाल्ला जस्तो गर्छ। यो चाहिँ काँक्रा, ढेँडो चपाउनु हुँदैन भन्छ, सुत सुत निल्नु अरे, यसरी यसरी गर्नुपर्छ अरे भन्छ। मैले चाहिँ भिडियोतिर देखेको। मजा आयो धेरै दिन बादमा खाएर।
धेरै दिनभन्दा पनि वर्षौँ भइसक्यो नखाएको। घरमा बसेको छैन, घरमा बसेको भए त होइन खान्थ्यौँ घरमा त। कोदोको चाहिँ ढेँडो मनपर्छ, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? मकैको चाहिँ अलिक मन पर्दैन थियो, अब त मनपर्छ होला। चिकन ग्रेभीसँग ढेँडो। कतिजनाले चिन्दैन मलाई, कालो के खायो भन्दै होला। पिरो मिठो भएछ। निम्बु यस्तो निचर्दै थिएँ, निम्बु चाहिँ अलिक ज्यादा भएछ, अमिलो अमिलो हुँदैछ। तर पनि केही छैन। आज कहाँ पनि गएन, यत्तिकै रुम सफा गर्दा यता गर्दा के गर्दा मेरो दिन बितिहाल्छ साथीहरू। अहिले 4 बजिसक्यो, सक्यो छुट्टी। कस्तो नराम्रो कलर देखेको। पिरो पिरो मिठो भयो तर। मिठो भयो, मिठो टेसिलो। तर यति साह्रो कालो हुन्छ जस्तो लागेको थिएन मलाई कोदो, होइन? कति कालो कोदो त कोदै हो। काँक्रा यस्तो दामी छ, गुलियो चरिलो। दामी दामी। भुँडी पनि छक्क पर्दै होला, के आउँदैछ आज भनेर। हड्डीवाला मासु चाहिँ एकदम मनपर्छ मलाई चाहिँ, कस्तो हड्डीमा भएको मासु मजा आइरहेछ साथीहरू मलाई त मजा। एक्लै छु, थ्रेडिङ पनि नगरेको काम त भएन, भूत हुन आँट्यो भूत। ढेँडो। पहिला हामीले गाउँमा यस्तो मासुसँग भन्दा पनि के पो मुही हुन्छ, गाउँमा चाहिँ मुहीसँग खान्थ्यौँ, दामी हुन्छ। त्यति बेला त हामी करले खान्थ्यौँ, यस्तो रहरले त होइन। यसमा घिउ लाउनु पायो भने अझै राम्रो हो। अफसोसको कुरा हाम्रोमा घिउ छैन, त्यही भएर छैन। अगाएँ त यार।
गरम पनि भयो, खानु पनि साह्रो पर्दैछ। तर यो खाइसक्नुपर्ने हुन्छ अब। यति दुःखले बनाएको कहाँ बिगार्नु फ्याँक्नु होइन साथीहरू। अनि चाहिँ झ्यालझ्यालमा पिरै भएछ। ढेँडो ढेँडो मासु। दामी भन्दा पनि सके। यो चाहिँ मैले राखेको हड्डी हो, म चाहिँ फ्याँक्दिनँ बाहिर, यस्तोमै राख्छु। अनि त्यही साथीहरू, अनि हजुरहरूलाई मेरो आजको छोटो भिडियो के कस्तो लाग्यो ढेँडोको मुकबाङ, अनि हजुरहरूको को कोलाई कोदोको ढेँडो मनपर्छ कमेन्ट गर्नुहोस् होला। अनि मलाई चाहिँ पहिला त्यस्तो मन पर्थेन, अहिले चाहिँ अब बाहिर बाहिर बेसी बसेर अहिले चाहिँ अलिक मन पर्नु थालेको छ होइन। कहिले कहिले खानु मन पर्दो रहेछ, कति वर्ष बादमा खाएको आज मैले होइन। त्यही हो साथीहरू, अनि हजुरहरू सबै ठिकै हुन्छ होला, म पनि एकदम ठिकै छु अहिले चाहिँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ यति नै। अनि हजुरहरूलाई आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि चाहिँ bye bye, love you all.